नमस्कार, मेरो नाम प्रेमबहादुर गुरुङ। म यही कृष्ण टोलमा बसोबास गर्दछु र यो जिम्मेवारीका हिसाबले पनि यो हाम्रो भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको यो सङ्गठनको हिसाबले पनि यो राष्ट्रिय भूमि अधिकार मञ्च कास्कीको अध्यक्ष भएको हुनाले यो उठीबासको जो समस्याहरू चलिरहेछ ठाउँ ठाउँमा, यो उठीबासको कुराहरू आइरहँदाखेरि अहिले पोखरा महानगरपालिकाले पनि यही वैशाख 3 गते कार्यपालिकाको निर्णय गरेर वैशाख 4 गते चाहिँ 35 दिनभित्र यो पोखरा महानगरपालिकामा हाम्रो यो सार्वजनिक जग्गा प्रति ऐलानी जग्गामा चाहिँ यो अतिक्रमित गरेर कहाँ कहाँ बसिया छन्, को को बसिया छन्, यिनीहरूले चाहिँ यो 35 दिनभित्र आफ्नो संरचनाहरू हटाइदिनु भनेर चाहिँ यो सूचना जारी गरिएको छ। त्यसैमा सँगसँगै फेरि पोखराको बस पार्क पनि बनाउनुपर्छ भनेर चाहिँ मेयर साहबले यो योजनाहरू पनि अगाडि बढाइरहेको अवस्था छ। यिनै नै विषयले लिएर अब हामी पनि एउटा चाहिँ यो सङ्घर्ष समिति बनेको छ। यो समिति मार्फत अब सम्बन्धित निकायहरूमा सबभन्दा पहिला कुरा त यो पोखरा बस पार्क बनाउन राम्रो कुरा हो र त्यसको लागि पनि हामी सबै सुकुम्बासी साथीहरूको पनि सहयोग छ। तर कतिपय मिडियाहरूले यो बस पार्क बनाउनका लागि बाधा अवरोध भनेको यिनै सुकुम्बासीहरूले गर्दा बस पार्क बनाउन नदिएको भन्ने पनि आएको छ। तर त्यो झुटा कुरा हो, त्यो भ्रम हो। हामी यहाँका सुकुम्बासीहरू बस पार्क बनाउनलाई एकदमै सबैको साथ सपोर्ट रहन्छ, सहयोग रहन्छ। तर हाम्रो मात्र यति कुरा हो कि यहाँ बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई वैकल्पिक व्यवस्थापन गरियोस् र बस पार्क निर्माण गरियोस् र त्यसमा हाम्रो पनि पुरा सहयोग रहनेछ भन्ने हाम्रो कुरा रहेको छ। हाम्रो माग भनेको मुख्य यही हो। एकदम त्यसरी चाहिँ नगरोस्। अब समस्या आयो, हामीले त अब यो समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा तपाईँ हामी सबै सरकारवाला साथीहरू, निकायहरू बसेर समाधानको बाटो खोज्ने हो नि। त्यसरी जबरजस्ती डोजर पेलेर भत्काएर विचलित बनाएर झन् त्यो त झन् अर्को समस्या थपियो। उनीहरूको समस्या समाधान गर्नुभन्दा झन् त्यसरी चाहिँ त्यो डोजर लगाएर त्यो पुरा विस्थापित गर्दाखेरि झन् अर्को समस्या थपियो। हामी सबैको हाम्रो संविधानले पनि दिएछ मौलिक हकमा कि नागरिकको गाँसबास आवासको चाहिँ अधिकार छ, होइन? त्यस कारणले हाम्रो नैसर्गिक अधिकारै हनन हुने तरिकाले त्यो काम गर्नु भएन। किनकि थापाथलीमा त्यस्तो ढङ्गले चाहिँ उनीहरूले बिचरा चाहिँ समय पनि नदिइकन, त्यहाँ छलफलै नगरिकन ती घर टहरहरू सबै त्यसरी चाहिँ डोजरले हाने पेलिदिए, विस्थापित भए बिचरा। तर कमसेकम हाम्रो यो संविधानले पनि भनेको छ नि, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई कहीँ कतै छैन भने निःशुल्क चाराना जग्गा दिएर व्यवस्थापन गर्ने भन्ने भूमि सम्बन्धी ऐनमा व्यवस्था छ। यो राज्यले कानुन बनाउने हो सरकारले, र ती सरकारले कार्यान्वयन गर्ने हो। राज्यले बनाएको कानुनलाई नै त्यही विपरीत गएर राज्यले त्यस्तो काम गर्छ भने त भोलि त अरू सर्वसाधारण नागरिकहरूले के भन्ला? कमसेकम राज्यले कानुन बनाएपछि त्यो कानुनलाई त राज्यले मान्नु पर्यो नि। त्यही राज्यले बनाएको कानुन हो। तर ती कानुनहरूलाई टेकेर ती सुकुम्बासीहरूलाई व्यवस्थापन नगरिकन त्यसरी चाहिँ ती सुकुम्बासी साथीहरूले आफ्नो पाउने नैसर्गिक अधिकार पनि उनीहरूले चाहिँ हनन गरेर त्यसरी चाहिँ डोजर पेलिएको छ। त्यो भनेको हाम्रो संविधान विपरीतको कुरा हो। किनकि भूमि सम्बन्धी ऐनले चाहिँ चाराना जग्गा भूमिहीन सुकुम्बासीलाई चाहिँ निःशुल्क रूपमा व्यवस्थापन गर्ने भनेको छ। छानबिन गरोस्, बरु कतै कहीँ केही छ भने तिनीहरूले के गर्ने त्यो विषयमा छलफल गरोस्। ती सुकुम्बासी बस्तीमा बस्ने साथीहरू कहीँ कतै जग्गा जमिन जोडेको रहेछ भने तिनीहरूलाई पनि ती साथीहरूलाई अव्यवस्थित बसोबासीको क्याटेगोरीमा राखिएको छ। तिनीहरूलाई चाहिँ उनीहरूको चाहिँ सम्पत्ति कति छ, ती सम्पत्तिलाई आधार बनाएर उहाँहरूसँग ती अव्यवस्थित बसोबासी साथीहरूसँग पनि राजस्व लिएर उहाँहरूलाई पनि व्यवस्थापन गर्नुहोस् भनेर त भूमि सम्बन्धी कानुनले व्यवस्था गरेको छ। खै त त्यो अधिकार दिएको ती अव्यवस्थित बसोबासी साथीहरूलाई, ती भूमिहीन सुकुम्बासी र भूमिहीन दलित साथीहरूलाई चाहिँ त्यो अधिकार दिएको खै त?
सरकारले कानुन बनाएपछि त्यो कानुन बनेको कानुनलाई कार्यान्वयन गर्दै व्यवस्थापन गर्दै जाने हो कि यति सुकुम्बासी साथीले आफ्नो पाएको अधिकार, नैसर्गिक अधिकार पनि हनन गरेर विस्थापित गर्ने हो? यसले त झन् अर्को समस्या आयो। यो भनेको एकदम मानव अधिकार हनन भएको छ। त्यस कारणले हामी विशेष गरी यो पोखरा महानगरपालिका र सम्बन्धित निकाय राज्यलाई, सरकारलाई हामी भन्न चाहन्छौँ कि यस्तो खालको कामहरू नगरियोस् कहीँ कतै पनि। र अब यो कास्कीको सवालमा पनि कास्की जिल्लाभित्र रहेका पोखरा महानगरपालिका रहेका सबै सुकुम्बासीहरूलाई एउटा चाहिँ उनीहरूको नैसर्गिक अधिकारलाई जुन अधिकार दिएछ त्यसलाई टेकेर व्यवस्थापन गरोस् भन्ने चाहिँ हाम्रो अनुरोध छ। ल, धन्यवाद।